तल हो त्यहाँतिर।
ऊ त्यो होइन सर्के दाइ, ऊ त्यो दुइटा रुख देख्छु नि अग्लो अग्लो, त्यहाँ पुग्नु पर्ने होइन?
हजुर। अँ अँ
त्यो एउटा तेर्सो उता
त्यो दुइटा रुख देख्छ त ऊ, हो एउटा माथि एउटा तल, त्यहाँ त सानो त्यो चौतारो छ है त्यहाँ बस्नु, त्यहाँ पुग्ने होइन हामी?
अँ माथि। चौध छ।
त्यहाँबाट साथै बुढोहरू आयो, संसार जस्तो मोटो त हिँड्ने,
त्यो माथिल्लो बाटो है, त्यत्रो हिँडेर आमामा हामी केरौजा पुग्यो। अझै
अलिकति तल जान्दा होइन,
त्यत्रो ओह्रालो झर्दाखेरि त
माथि जाने
माथि आउँदाखेरि त
पहिला पनि जन्मिया हो।
केरौजा आउँदा त 3 घन्टामा त नआइपुग्ने रहेछ जस्तो लाग्यो मलाई त्यो तल रोडबाट।
माथि जाँदा
अँ
धेरै टाइम लाग्छ, अझै धेरै छ।
भने दाइ चाहिँ पुग्छ होला, तपाईँ हामी चाहिँ सक्दैन। तपाईँ हामी भन्दा नि म र तेम्बा दाइ चाहिँ सक्दैन। तपाईँ पनि हिँड्ने मान्छे नै हो नि।
त्यो लामो छ कि यो बाटो।
अनि
त्यो काल्सी गाउँको छोटो छ, मैले हिँडेको।
त्यो होइन, त्यो पनि पहिला पहिला जसरी त्यो अलिकति पातलो हुँदाखेरि जस्तो हिँड्छ नि, अहिले त्यस्तरी हिँड्नै सक्दैन नि।
त्यो काल्सी गाउँको छोटो थियो।
सागर मोटो छ, खुट्टा छोटो छ, लुक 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 हिँड्छ।
सागर नै हिँड्छ। कहाँ उहाँ माथि सामागाउँ पुगेर आयो।
हाम्रो फेरि रुन्चेतको हो, रुन्चेतको छोटो छ क्या, बरु बाटो राम्रो छैन, यस्तो छैन।
कहाँको
रुन्चेतको छोटो छ तल पुलबाट माथि जाँदा।
बाटो छोटो,
या त सक्दैन त, एक घन्टा त एक घन्टा पुगिन्छ त्यतिकै हुन्छ।
उयो झुलुङ्गे पुल त पहिला थिएन नि, कहाँ बनायो यो झुलुङ्गे पुल?
खै किन बनाएको होला, के कारणले बनाएको यो?
यहाँ झुलुङ्गे पुल खै एउटा मात्रै घर छ
त्यो त अनि घाँस काट्नलाई यो बनाएको हो कि के पनि थाहा छैन यिनीहरू पारा।
बाटो भन्नुपर्छ तल छ,
तल छ त्यो विकास हो कि विनाश हो थाहै छैन यो पाराले त।
तल आउने बाटो।
बरु तल अलि राम्रो बनाइदिए हुन्थ्यो नि होइन?
अनि के त्यो बाटो हो कि के हो थाहै छैन है, घरै छैन उतापट्टि छैन नि।
के हुन्छ बेसी
त्यो एउटा घरको लागि घाँस काट्नको लागि
बनाइदिए होला।
त्यही हो।
बाटो त निकै फराकिलो छ कि हो दाइ, त्यो तलको रुन्चे जाने बाटो।
फरक किलो छ त्यो चाहिँ। तर रुन्चेतको चाहिँ बाटो बन्न चाहिँ के नयाँ पुल पूर्व भर्खर पुल असार साउनमा छिटेको
त्यो पुलबाट छिटो कि यताबाट छिटो?
पुलबाट नि यहाँ त डबल हो नि त, यहीँबाट जाँदा डबल बाटो त है।
त्यो मान्छे कहाँदेखिको आएर छ जनौदेखि अर्थ राख्नु न, तमुल समाजमा बाउन्स मिल्छ भनेको त्यहाँदेखि त्यो पुरा सँगै
अनि
मलाई कुकुर बनायो भन्छ नि त्यसले।
तपाईँ त बिचको न तलको न माथिको, तपाईँ अर्ध चेतनशील हो भनेर भन्नु।
त्यहाँमा थप्ने तपाईँ फेरि न बिचको न माथि, साथीलाई दोहोरो बेस परेछ आज। एउटाले तपाईँले न बिचको न माथिको न तलको बिचमा पऱ्यो भन्छ, अर्कोले फेरि दिएको दिएछ।
यो कस्तो गदर मान्छे यार त्यो मान्छे।
त्यसलाई साह्रै सदस्य पनि नदिने क्या जिन्दगीमा।
त्यहाँ बक्सी कता जस्तै मन्दिर 87 88 छ नि, पहिलाको पुरानो पूर्ववासीहरू हुन्छ नि त, गरौँ सही छ कस्तो हुने के हो भन्ने कुरा आउँछ।
तर त्यो चाहिँ हामी थाहा दिने दाइ, साधारण सदस्य पनि नदिने भन्ने कुरो। तर भोलि सामान आयो भने त्यसलाई साधारण सदस्य चाहिँ दिने हो कि, अनि वडासम्म राख्ने हो। वडाको पनि अध्यक्ष होइन कि, सदस्यमा धुलाइ रुने हो कि। ए हिजो दिन मैले मङ्गललाई यसो भनेको थिएँ, त्यही भएर मलाई चाहिँ यहाँ तलको तल राख्दैछ यो साथीहरूले भन्नु बुझोस् न।